धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
खेल क्षेत्रमा लागू औषध नियन्त्रण सम्बन्धमा बनेका नीति तथा कानुनका विषयलाई कडाइका साथ लागू गर्नुपर्नेमा सरोकारवालाले जोड दिएका छन्। लागू औषध तथा ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको पूर्व सन्ध्यामा सोमबार काठमाडौँमा आयोजना गरिएको कार्यक्रममा सरोकारवालाले खेल क्षेत्रमा पनि लागू औषध हाबी हुने गरेको भन्दै यस सम्बन्धी नीति तथा कानुनका विषयलाई कडाइका साथ लागू गर्नुपर्ने बताएका छन्। उनीहरूले नेपालमा डोपिङ नहुनु सकारात्मक भएको भन्दै उनीहरूले खेल क्षेत्रमा लागू औषधलाई निषेधित नै गर्नुपर्ने धारणा राखेका छन्। कार्यक्रममा एथलेटिक्स सङ्घका राजीव विक्रम शाहले डोपिङ काण्डमा धेरै देशका खेलाडीहरू प्रतिबन्धित भइरहेका अवस्थामा नेपालमा पनि यसको रोकथामका लागि सबै पक्षको ध्यान केन्द्रित हुनुपर्ने बताउनुभयो। खेलको सङ्घहरूमा डोपिङ प्रकरणलाई निरुत्साहित पार्ने नीति अवलम्बन हुनुपर्ने उहाँको भनाइ छ।
ड्रगहरू लिएर धेरै कन्ट्रोभर्सी आइराखेको छ। अहिले हाम्रै आइएएफमा पनि, बिबिसी, सिएनएनहरूमा पनि धेरै यसको बारेमा चर्चा उठेर, जस्तो तपाईँ लास्ट ओलम्पिक गेम्समा पनि तपाईँले देख्नुभयो, रसियालाई नै ब्यान गरेको, त्यो पनि एक किसिमको ड्रग्स भनौँ न, एक यो खेलकुदमा ड्रग भइराखेको छ। र अब हामी एज अ नेसन, एउटा देशको अब खेलकुद परिषद अथवा यसले पनि कसरी यसलाई ट्याकल गर्ने भन्ने यसमा ध्यान गएको छ कि छैन? हाम्रो एउटा म्यानुअल जस्तो अस्ति भर्खर मलाई यो अहिले एसियन गेम्स आइराखेको छ जकार्तामा, त्यसको पनि एउटा डोपिङ म्यानुअल मेरो सङ्घले पठाएको छ मलाई। त्यस्तो एउटा डोपिङ म्यानुअल हाम्रो राष्ट्रमा पनि बनेको छ कि छैन, हाम्रो सङ्घहरूमा पनि बनेको छ कि छैन, त्यसको अब त्यो डोपिङमा जस्तो
शक्तिवर्धक खेलहरूमा एथलेटिक्स, टेनिस, बडी बिल्डिङका खेलाडीले दुर्व्यसन गर्ने गरेको पाइन्छ, जसलाई डोपिङ भनिन्छ। भोलि जुन 26मा मनाइने लागू औषध तथा ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको नारा स्वास्थ्य, सबल र समृद्ध नेपालको प्रतिबद्धता, लागू औषध अपराध विरुद्धको ऐक्यबद्धता भन्ने तय भएको छ।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।